अत्यन्तै दुःखद खबर भन्दा पनि मुख लरबराएर आउँछ। जति सक्दो यो भिडियो धेरैभन्दा धेरैजनासम्म पुर्याइदिनु होला। बझाङमा एसईई परीक्षा बिग्रिएको, गणित विषयको परीक्षा बिग्रिएको भन्दै आकांक्षा मल्लले आत्महत्या गरेकी छिन्। यस्तो कसैले नगर्न हुन अनुरोध गर्दै सबैले यो भिडियो धेरैसम्म पुर्याइदिनु होला। गर्जेपानी मावि रायल बझाङमा कार्यरत शिक्षक, नेपाली लेखक सङ्घ बझाङका अध्यक्ष, बझाङी भाषाका चर्चित गजलकार पूर्णबहादुर मल्लको छोरी आकांक्षा मल्लले परीक्षा बिग्रिएको भन्दै आत्महत्या गरिन्। हेर्नुहोस् त, उहाँको परिवारमा कस्तो दुःख परेको होला। शोकाकुल परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। बहिनी आकांक्षाको आत्माले वैकुण्ठमा बास होस्। जाबो एउटा परीक्षा बिग्रिँदैमा जिन्दगी बिग्रिँदैन। कोही कसैले आत्महत्याको बाटो नरोज्नुहोला। जिन्दगी भगवानले दिएको दुर्लभ उपहार हो। जतिसुकै कष्ट र असफलता भए पनि जिउन छोड्नु हुँदैन। जिन्दगीमा केही गरेर देखाउँछु भन्ने सोच अगाडि राख्नुपर्छ। भनिन्छ नि मान्छेले, इख नभएको मान्छे अनि बिख नभएको सर्पको काम छैन भनेर। हो, त्यसैले हरेस मान्नुहुन्न। आज असफल भइन्छ तर भोलि एक न एक दिन अवश्य सफल भइन्छ। त्यसैले यस्तो प्रयास कसैले नगर्नुहोला। यस्तो प्रयास गर्नु त के, सोच्नुभन्दा पनि पहिले आमा बुवा, दाजुभाइ, दिदीबहिनी हरेकलाई सोच्नुपर्ने हुन्छ र आफूले पाएको जिन्दगी कसरी जिउने भनेर आफूले लग्ने हो। अरूले के भन्ला कसो गर्ला भनेर अरूको पछाडि लागेर जिन्दगी त्यसै बित्दैन, जिन्दगी त्यसै चल्दैन। भन्नेले त के भन्छ के भन्दैन, तर आफ्नो मन सन्तुष्ट बनाउनलाई आफूले नै प्रयास गर्नुपर्छ। एकचोटि लडिन्छ, एकचोटि बिग्रिन्छ, तर अर्कोचोटि अवश्य नै सफल हुन्छ भन्ने सोचका साथ हाम्रा एसईई दिँदै गरेका भाइ बहिनीहरूले पहिले ध्यान दिनुपर्ने कुरो यो छ। यो वर्ष भएन भने केही छैन, अर्को वर्ष दिम्ला, केही हुँदैन, केही फरक पर्दैन। तर यस्तो गलत बाटो, गलत सोच कसैले पनि नराख्नु होला। र जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै हाम्रा अहिले एसईई दिँदै गरेका भाइ बहिनीहरूसम्म यो भिडियो पुर्याइदिन सबैले जति सक्दो प्रयास गर्नुहोला। सबैले प्रयास गर्यो भने यो भिडियो पनि सबै भाइ बहिनी माझसम्म पुग्नेछ। धन्यवाद।